मङ्सिर 1 गतेदेखि निर्वाचन आयोगले प्रतिनिधि सभाको आगामी निर्वाचनका लागि दल दर्ता प्रक्रिया सुरु गरेसँगै निर्वाचनमा भाग लिने दलहरूले धमाधम दल दर्ता गरिरहेका छन्। मङ्गलबारसम्म 68वटा दल निर्वाचन प्रयोजनका लागि आयोगमा दर्ता भइसकेका छन्। दल दर्ता गर्न मङ्सिर 10 गतेसम्मको समय दिएको हुँदा यो प्रक्रिया लगभग अन्तिम चरणमा पुगेको छ।
हामी कहाँ दर्ता कायम भएका दलहरूको सङ्ख्या आजका मितिमा 132 हो। भोलि बेलुका कार्यालय समयसम्म यो निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्ने समय बाँकी छ। त्यो बाँकी समयमा अरू बाँकी दलहरू पनि निर्वाचन प्रयोजनका लागि दर्ता हुने र सबैले निर्वाचनमा प्रतिस्पर्धा गर्नको लागि भाग लिने अपेक्षा निर्वाचन आयोगले गरेको छ र अहिलेसम्मको सङ्ख्या चाहिँ 68 पुगेको छ।
निर्वाचन प्रयोजनका लागि दर्ता भएका 68वटा दलहरूमध्ये 16वटा दल नयाँ छन्, जसमा अधिकांश दलहरू राजनीतिक विचार वा सिद्धान्त भन्दा पनि व्यक्तिगत चर्चाको आधारमा खोलिएका छन्। रमण कुमार कर्णको नेतृत्वमा खोलिएको जनादेश पार्टी नेपालको उपाध्यक्ष हुन् अभिनेत्री एलिजा गौतम। सञ्चारकर्मी ऋषि धमलाकी पत्नी समेत रहेकी एलिजा त्यसैको चर्चामा राजनीतिमा होमिएकी छन्। विगतमा अन्य राजनीतिक दलसँग पनि आबद्ध भइसकेकी एलिजा सञ्चारकर्ममा श्रीमान ऋषि धमला र मोडलिङ क्षेत्रमा आफैले कमाएको लोकप्रियतालाई राजनीतिमा ढाल्न खोज्दैछिन्। तर उनको पार्टीको जनाधार भने खासै छैन। त्यसैले उनी आफैले वा उनको पार्टीका अन्य कुनै पनि नेताले प्रत्यक्षतर्फ एक सिट जित्न पनि फलामको चिउरा चपाउनु सरह हुने देखिन्छ। यद्यपि उनीहरू पुराना दललाई विस्थापित गर्न हौसिएका छन्।
अब हाम्रो यी पुराना दल तिनवटा पार्टी नाम लिइराख्नु पर्दैन, कसरी हुन्छ उनीहरूलाई विस्थापित गरेर हामी अगाडि बढेर मामाको साथ एउटै चेलीले पाउनेछ र देशले अझै प्रगति र धेरै विकास गर्नेछ आउने दिनमा। जय जनादेश।
जनादेश पार्टी जस्तै व्यक्तिगत लोकप्रियतामा खोलिएको अर्को पार्टी हो हाम्रो पार्टी नेपाल। जातीय भेदभाव विरुद्ध आवाज उठाउँदै चर्चा कमाएका खगेन्द्र सुनारले खोलेको यो पार्टीले पनि निर्वाचनका लागि दल दर्ता गराएको छ। तर खगेन्द्र स्वयंलाई नै कहाँबाट चुनाव लड्ने भन्ने थाहा छैन। हवाई सेवा प्रदायक कम्पनी बुद्ध एयरका मालिक वीरेन्द्र बहादुर बस्नेतले पनि गतिशील लोकतान्त्रिक पार्टी मार्फत राजनीतिक यात्रा सुरु गरेका छन्। तर सञ्चार माध्यम र सामाजिक सञ्जालमा हुने चर्चा बाहेक उनीहरूसँग जित्ने त्यस्तो केही बलियो आधार छैन जसले उनीहरूलाई निर्वाचनमा विजयी गराओस्।
केपी ओलीले चुनाव लड्न पाउँथे भने म केपी ओलीसँग चुनाव लड्थेँ, रमेश लेखकले चुनाव लड्न पाउँथे भने म रमेश लेखकसँग चुनाव लड्थेँ। यी दुइटैलाई मुद्दा लागेर यी दुइटैलाई उम्मेदवार बन्न नपाउने भएको हुनाले जनताले रुचाएको ठाउँबाट अर्कोचोटि आलो पालो सरकारमा एकचोटि प्रधानमन्त्री बन्न पाउने गरी हाम्रो पार्टी नेपाल चुनावमा त्यो मत लिएर आउँछ।
पूर्व सचिव अनुप कुमार उपाध्यायको नेतृत्वमा उज्यालो नेपाल पार्टी खोलिए पनि उक्त पार्टी कुलमान घिसिङको ब्रान्डमा चुनावमा सामेल हुनेछ। त्यस्तै धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईको श्रम संस्कृति पार्टी पनि हर्ककै लोकप्रियताको आधारमा निर्वाचनमा भाग लिन तयार भएको छ। पत्नी रञ्जिता श्रेष्ठसँग छुटिएर नागरिक उन्मुक्ति पार्टी नेपाल निर्माण गरेका रेशम चौधरीले 27 वर्षीय कवीर सोपको नेतृत्वमा दल दर्ता गराएर निर्वाचनको मैदानमा जाँदैछन्। उनीहरूले प्रत्यक्षतर्फ कम्तीमा पनि एक सिट जित्न सक्ने सम्भावना भए पनि राष्ट्रिय दल बन्न भने सहज छैन।
हरेक आन्दोलन राजनैतिक भए, हरेक आन्दोलनलाई यो देशले राजनैतिक बनायो। भर्खरै जेएनजीको आन्दोलनलाई पनि राजनीतिक बनायो। 77 जना मान्छे मरे, 77 जना शहीद भए र यसमा सुरक्षाकर्मी पनि मरे, तर यो आन्दोलनलाई पनि राजनैतिक बनाइयो। दुवै पक्ष खुलायाम ससम्मानका साथ हात मिलाएर हिँडेका छन्। तर यो राज्यले टिकापुर आन्दोलनलाई, टिकापुर विद्रोहलाई यो राज्यले आपराधिक बनायो। त्यसकारणले राज्य निरकुंश छ, हामीमाथि निरकुंश भएर लागेको छ।
प्रतिनिधि सभा निर्वाचन ऐनको दफा 60 को उपदफा 12 मा समानुपातिकमा 3% भन्दा कम मत ल्याउने दलहरूको मत दलले प्राप्त गरेको कुल मतमा गणना गरिने छैन भन्ने व्यवस्था उल्लेख छ। जसअनुसार 3% नपुर्याउने दलहरूले प्राप्त गरेको मत गणना हुँदैन। गत प्रतिनिधि सभा सदस्यको निर्वाचनमा 87वटा राजनीतिक दलले सहभागिता जनाएका थिए। तर तीमध्ये जम्मा 5वटा राजनीतिक दलले मात्र राष्ट्रिय दलको मान्यता पाउँदा 7वटा दलले मात्रै प्रत्यक्षतर्फ कम्तीमा पनि एक सिट जितेका थिए। उक्त निर्वाचनमा 1,81,68,000 मतदाता रहेकोमा 61% मतदाता सहभागी हुँदा देशभरबाट 1,09,70,000 भन्दा बढी मतदान भएको थियो भने त्यसमध्ये पनि 3% बदर भएको थियो। अब हुने चुनावका लागि 8,37,094 जना मतदाता थपिँदा कुल मतदाता 1,90,05,944 जना पुगेका छन्। तर तीमध्ये कति प्रतिशतले मतदान गर्छन् र खसेको मतमध्ये पनि कति प्रतिशत बदर हुन्छ, त्यसैले नै समानुपातिकमा दललाई चाहिने थ्रेसहोल्डको निर्क्योल गर्नेछ। तर थ्रेसहोल्ड कटाउनका लागि कम्तीमा पनि 10 लाखभन्दा बढी नै मत चाहिने देखिन्छ। राष्ट्रिय दल बन्नका लागि थ्रेसहोल्ड कटाएर मात्रै पुग्दैन, कम्तीमा पनि प्रत्यक्षतर्फ एक सिट जित्नै पर्ने हुन्छ। तर अहिले दर्ता भएका नयाँ दलहरूका लोकप्रिय अनुहारले नै प्रत्यक्षतर्फ निर्वाचन जित्नेमा आशंका छ। च्याउसरी नयाँ दलहरू निर्माण भइरहँदा उनीहरूलाई समानुपातिकमा आउने वैकल्पिक मतहरू पनि बाँडिने अवस्थाले घाटा पुग्ने देखिन्छ। सामाजिक सञ्जालको लाइक र कमेन्टलाई नै भोट ठान्ने भ्रममा रहेका नयाँ दलहरूका लागि चुनाव फलामको चिउरा साबित हुन सक्छ। विचार, सिद्धान्त र सङ्गठन बिना केवल अनुहारको भरमा खोलिएका दलहरूले पुराना शक्तिलाई धक्का त देलान्, तर आफै स्थापित हुन असम्भव प्राय छ। निर्वाचन आयोगको दर्ता किताबमा नाम लेखाउन जति सहज छ, जनताको मन जितेर सिंहदरबार छिर्नु उति नै कठिन छ। भिडतन्त्र र स्टन्टबाजीको भरमा उदाउन खोज्नेहरू पानीको फोका साबित हुने जोखिम पनि उत्तिकै देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।